साथीहरू, शीर्षक देखिसक्नु भएको छ कि प्रेममा किन हात काट्छन्। त्यसैले सबैभन्दा पहिला म यसको जवाफ दिन्छु। त्यसपछि जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा कि यदि तपाईँ पनि जीवनको कुनै मोडमा कसैले तपाईँलाई पीडा दियो भने, कसैसँग बिछोड भयो भने के गर्नुपर्छ, तपाईँहरूलाई म एकदमै अचुक उपाय बताउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। साथीहरू, अक्सर हामीले देख्ने गर्छौँ कि धेरै मान्छेहरू जब प्रेममा धोका पाउँछन् तब आफ्नो शरीरलाई चोट पुर्याउने गर्छन्, आफ्नो हात काट्ने गर्छन् र कतिपयले त आत्महत्या नै गर्छन्। तर यो अवस्थाबाट गुज्रिँदा कतिसम्मको पीडा हुन्छ यो उसलाई मात्र थाहा हुन्छ जसले यो अवस्थालाई झेलेको हुन्छ। तर हाम्रो समाजको दृष्टि फरक छ। हात काट्ने, आफ्नो शरीरलाई चोट पुर्याउनेलाई पागल भन्ने गर्छन्, दिमाग खुस्केको भन्ने गर्छन्। तर म ती दिमाग भएकाहरूलाई भन्न चाहन्छु कि मान्छेको दिमागभन्दा भावना 5000 गुणा बढी शक्तिशाली हुन्छ। त्यसैले मान्छेको इतिहासमा सुरुदेखि आजको दिनसम्म र भोलिको दिनमा पनि दिमागले भावनालाई कहिले पनि जित्न सक्दैन, किनकि यो असम्भव छ। तपाईँ आफै विचार गर्नुहोस्, यदि दिमागले भावनालाई नियन्त्रण गर्न सक्थ्यो भने ठुला ठुला बुद्धिजीवीहरू, ठुला ठुला नेताहरू कहिले पनि लोभ लालचमा फस्दैन थिए, कहिले पनि घमण्ड र अहमताको शिकार हुँदैन थिए। जब यति ठुला ठुला दिमाग भएका बुद्धिजीवीहरूले भावनाको एउटा सानो तरङ्ग, भावनाको एउटा अत्यन्तै सानो रूप, रिस, राग, घमण्ड, लोभ यस्तो कुराहरूलाई नियन्त्रण गर्न सक्दैनन् भने झन् माया त भावनाको सबैभन्दा ठुलो रूप एउटा साधारण मान्छेले कसरी नियन्त्रण गर्न सक्ला? मान्छेको शरीरमा चोट लाग्दा उपचार गर्न सकिन्छ, तर जब मनमा चोट लाग्छ तब त्यसको उपचार बाहिर पाइँदैन। त्यसैले जब जब पीडाले सीमा नाङ्छ तब त्यो मनको पीडाबाट आफ्नो ध्यान हटाउनको लागि शरीरमा चोट पुर्याउने गरिन्छ। त्यो अवस्थामा आफूले आफूलाई दोषी महसुस गरिन्छ। त्यसैले शरीर काट्दा, रगत बगिराख्दा थोरै भए पनि मनमा हल्का महसुस हुन्छ, अलिकति भए पनि पीडा कम भएको महसुस हुन्छ। साथीहरू, प्रेममा किन हात काट्छन् यसको जवाफ त तपाईँले पाइहाल्नुभयो कि मान्छे भावनाको अगाडि, आफ्नो मनको पीडाको अगाडि मजबुर हुन्छ, त्यसैले आफ्नो शरीरलाई चोट पुर्याउँछ। तर यदि तपाईँ पनि यस्तो अवस्थामा पर्नुभयो भने आफूलाई कसरी सम्हाल्ने, यो पीडाबाट आफूलाई कसरी बचाउने, त्यो कुरा म तपाईँहरूलाई बताउँछु। एकदमै ध्यान दिएर सुन्नुहोला, किनकि जीवनको कुनै पनि मोडमा यो कुराले तपाईँको जीवन बचाउन सक्छ। साथीहरू, तीनवटा कुराहरू छन् जसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। पहिलो हो आमा, दोस्रो आँसु र तेस्रो प्रतिशोधको भावना। साथीहरू, यो दुनियाँमा हर कुराको तोड हुन्छ, हर कुरालाई काट्न सकिन्छ। तर संसारमा यस्तो कुराहरू पनि हुन्छन् जसलाई तोड्न र काट्नको लागि त्यो जेबाट निर्मित भएको छ त्यसैबाट त्यसलाई काट्नुपर्छ। जस्तै यदि साँपले टोक्यो भने त्यसको विषलाई काट्नको लागि साँपकै विष चाहिन्छ, फलामलाई काट्नको लागि फलाम नै चाहिन्छ र हिरालाई काट्नको लागि हिरा नै चाहिन्छ। त्यसै गरी मायालाई काट्नको लागि पनि माया नै चाहिन्छ। तसर्थ संसारको सबैभन्दा ठुलो माया, सबैभन्दा पवित्र माया आमाको माया हो। तपाईँ जतिसुकै गहिरो प्रेममा पर्नुहोस्, तर त्यसलाई तपाईँको आमाको मायाले काट्न सक्छ। त्यसैले जब जब तपाईँ पीडामा हुनुहुन्छ तब तब आफ्नो आमालाई याद गर्नुहोस्, आफ्नो आमाको अनुहारलाई याद गर्नुहोस्, आमाको त्यो मायालाई याद गर्नुहोस्। एकतिर आमा र अर्कोतिर जसले तपाईँलाई पीडा दियो त्यसलाई दाँजेर हेर्नुहोस्। विश्वास गर्नुहोस्, धेरै समय लाग्दैन, केही समयमै आमाको माया बिस्तारै तपाईँको पीडामाथि हाबी हुन सुरु गर्छ र बढीमा एक हप्ताभित्र तपाईँ त्यो पीडाबाट बिस्तारै निस्किन सुरु गर्नुहुन्छ। त्यसैले एउटा मायालाई काट्नको लागि अर्को मायाको आवश्यकता पर्छ र त्यो तपाईँको आमाको मायाभन्दा उत्तम अरू माया हुँदैन। दोस्रो हो आँसु। हुन त सबै मान्छेले खुसी नै रोज्ने गर्छन्, तर हाम्रो जीवनमा आँसुभन्दा मूल्यवान अरू कुरा हुँदैन। र आँसुको मूल्य तपाईँलाई त्यति बेला थाहा हुन्छ जति बेला तपाईँ दुःख र पीडामा हुनुहुन्छ, जति बेला तपाईँ एक्लो हुनुहुन्छ, किनकि त्यति बेला आँसु खुद तपाईँको आँखाबाट खसेर तपाईँको मनलाई हल्का पारिदिन्छ। त्यसैले पनि भनिएको होला, जसलाई रुन आउँछ त्यसलाई जिउन आउँछ। त्यसैले साथीहरू, जब तपाईँ पीडामा हुनुहुन्छ तब जति सक्नुहुन्छ रुनुहोस्। तपाईँको जीवनको हर नराम्रो कुरालाई सम्झेर रुनुहोस्, किनकि जति तपाईँ रुनुहुन्छ, जति तपाईँ आँसु बगाउनुहुन्छ, त्यति नै तपाईँको जिउने सम्भावना बढ्दै जान्छ, त्यति नै तपाईँको पीडा कम हुँदै जान्छ। त्यसैले याद राख्नुहोला, जो मान्छे रुँदैन कि त त्यो मानसिक रोगी बन्छ या आत्महत्या गर्छ। त्यसैले रुनु नराम्रो होइन, किनकि आँसुले तपाईँको पीडालाई कम गर्छ, तपाईँलाई जिउन सहज बनाउँछ। र तेस्रो हो प्रतिशोधको भावना। हामीलाई सानैबाट सिकाउने गरिन्छ कि कसैसँग प्रतिशोधको भावना लिनु राम्रो कुरा होइन, तर माया र प्रेममा यसको ठिक उल्टो हुने गर्छ। जब कसैले धोका दिन्छ, यही प्रतिशोधको भावना हो जसले गर्दा उसले यो सोच्छ कि तैँले मलाई धोका दिइस्, अब हेर म कसरी बिग्रेर देखाउँछु। त्यसपछि ऊ आफूलाई नसामा डुबाउँछ। र यही प्रतिशोधको भावना हो जसले यो सोच्न बाध्य बनाउँछ कि मलाई धोका दिएर त गइस्, अब हेर म कसरी मरेर देखाउँछु। तर साथीहरू, यदि कसैले तपाईँलाई धोका दिएको छ भने त्यसको प्रतिशोध लिनुपर्छ, तर मरेर होइन, केही गरेर, नसामा आफूलाई डुबाएर होइन, जीवनको मैदानमा आफूलाई उठाएर मात्र तपाईँको प्रतिशोध सही रूपमा पुरा हुन्छ। तपाईँ कसैको लागि मर्दैमा उसको जिन्दगी रोकिनेवाला छैन। तपाईँ आफै यो कुरालाई बुझ्नुहोस् कि आफ्नै आमा बुवा, आफ्नै सबैभन्दा प्यारो मान्छे मर्दा त मान्छे बढीमा एक महिना शोकमा हुन्छ। त्यसपछि प्रकृतिको नियम नै हो कि मान्छे नर्मल अवस्थामा फर्किन सुरु गर्छ। त्यसैले यो भरममा नपर्नुहोस् कि तपाईँ मरेर तपाईँलाई धोका दिने मान्छे जिन्दगीभर पछुताउँछ भनेर, किनकि यो हुँदैन। त्यसैले पीडामा तपाईँको आँसु बगिराख्दा केही गरेर देखाउने अठोट गर्नुहोस्, केही बनेर देखाउने अठोट गर्नुहोस्, किनकि मान्छेको हाँसो बनावटी हुन सक्छ, तर जब कोही मान्छे पीडामा रुन्छ तब उसको आँसुमा सच्चाइ हुन्छ र त्यो सच्चाइमा ईश्वर हुन्छ। त्यसैले त्यति बेला गरिएको अठोट सिधै ईश्वरसम्म पुग्छ र त्यो पुरा पनि हुन्छ। त्यसैले साथीहरू, तपाईँभित्र जन्मिएको त्यो प्रतिशोधको भावनालाई सही तरिकाबाट पुरा गर्नुहोस्। सबैभन्दा धेरै त आफैलाई माया गर्न सिक्नुपर्छ र कसैलाई माया गरेर धोका पाउनुभयो भने पनि मैले भनेका यी कुराहरूलाई याद गर्नुहोला।